संयुक्त राष्ट्रसङ्घको विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री केपी शर्मा ओली गत जेठ 14 गते स्पेन प्रस्थान गरेका थिए। प्रधानमन्त्री ओलीसँगै उनकी धर्मपत्नी राधिका शाक्य, प्रमुख राजनीतिक सल्लाहकार विष्णु रिमाल सहित 21 सदस्यीय प्रतिनिधि मण्डल स्पेन गएको थियो। उक्त टोली 6 दिने स्पेन भ्रमण सकेर जेठ 20 गते स्वदेश फर्किएको थियो। तर सो भ्रमणको अवसरमा सहभागी केही व्यक्तिहरू स्पेनमै छोडिएको वा उतै बसेको भन्ने विषयले तरङ्ग पैदा भएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोविता गौतमले प्रधानमन्त्रीको स्पेन भ्रमणमा गएका सबै सहभागीहरू नेपाल नफर्किएको भन्दै छानबिनका लागि माग गरेपछि यो विषयमा चर्को बहस सुरु भएको हो।
सभामुख महोदय, यो सदनलाई अवगत नै छ, राष्ट्रिय स्वतन्त्र पार्टी विगत केही समयदेखि भिजिट भिसाको दुरुपयोग गरी मानव तस्करी गर्ने निकृष्ट कार्य विरुद्ध संसदीय छानबिन समिति वा उच्चस्तरीय जाँचबुझ आयोगको मागसहित सदनमा विरोधमा उभिएको छ। यो कार्य त्रिभुवन विमानस्थलभित्र मात्रै होइन सभामुख महोदय, विभिन्न कार्यक्रमको बहानामा नेपालीहरूलाई लोभ प्रलोभनमा पारी लैजाने गिरोहसँग पनि जोडिएको विषय हो। स्वयं सम्माननीय प्रधानमन्त्री जानुभएको स्पेनको कार्यक्रममा समेत केही मानिसहरू कार्यक्रममा सहभागी हुने बहाना गरेर नफर्किएको भन्ने लगायतका समाचारहरू पनि आइरहेका छन्। सभामुख महोदय, यो व्यक्ति विशेष कसैप्रति पनि हाम्रो आरोप छैन, तर यो विषय अत्यन्तै गम्भीर विषय हो। सरकारले नेपाली जनताको जीवधन र अन्तर्राष्ट्रिय स्तरमा नेपालको छवि जोडिएको यस्तो गम्भीर विषयमा पनि उच्चस्तरीय छानबिन समिति नबनाएर स्वार्थ बाजिने अनुपयुक्त पात्रको नेतृत्वमा आफू मातहतकै आफूभन्दा कनिष्ठ कर्मचारीहरू सम्मिलित एउटा सामान्य टालटुले प्रशासनिक समिति बनाएको विषयमा हाम्रो खेद छ, हाम्रो आपत्ति छ र हामी यस कार्यको विरोध गर्दछौँ। सभामुख महोदय, हाम्रो माग हिजो पनि र आज पनि एउटै छ। नागरिक बेचिनु, कसैको गलत कार्यका कारणले देशको छवि घट्नु सामान्य विषय होइन।
भिजिट भिजाका नाममा भइरहेको मानव तस्करीको प्रसङ्ग निकाल्दै सांसद गौतमले सरकारी भ्रमण र अन्तर्राष्ट्रिय कार्यक्रममा सहभागी हुने बहानामा पनि नेपाली नागरिकहरूलाई विदेश पुर्याउने गिरोह सक्रिय रहेको दावी गरेकी थिइन्। तर सांसद गौतमको यो भनाइप्रति सत्तारूढ दल नेकपा एमाले तत्काल आपत्ति जनाएको थियो। प्रधानमन्त्रीको मानमर्दन हुने गरी सोविता गौतमले आरोप लगाएको भन्दै एमाले सो भनाइलाई संसदको रेकर्डबाट हटाउन माग गरेको थियो।
बोल्न पाउने अधिकारलाई मान्य सदस्यहरूले दुरुपयोग गर्दै सम्माननीय प्रधानमन्त्रीज्यू स्पेनको अन्तर्राष्ट्रिय स्तरको कार्यक्रममा संयुक्त राष्ट्रसङ्घ सम्बद्ध कार्यक्रममा सहभागी भएर फर्किसक्नुभयो र उहाँ स्पेनको कार्यक्रममा सहभागी हुँदै गर्दा केही मानिसहरू स्पेनमै बसेका छन् वा भिजिट भिसामा गएर फर्केका छैनन् भनेर सम्माननीय प्रधानमन्त्री लक्षित अभिव्यक्तिहरू यस गरिमामय संसद मार्फत त्यस्तो अभिव्यक्त हुने कामहरू भयो। यी विषय असाध्यै निराधार, कपोलकल्पित, भ्रामक र यस्तो गरिमामय संसद मार्फत जिम्मेवार सांसदहरूबाट यस्तो तथ्यहीन कुराहरू गर्ने कुरा त्यो आफैमा पनि त्यो बेठिक छ, असान्दर्भिक छ, गलत छ। यस्ता कुराहरूलाई सम्मान्य सभामुखज्यूले गम्भीरताका साथ नोटिसमा लिनुपर्छ र यस्ता तथ्यहीन भ्रमपूर्ण विषयहरूलाई यो संसदको रेकर्डबाट हटाइनुपर्छ।
यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले पनि घटनाप्रति निष्पक्ष छानबिनको माग गर्दै विवाद साम्य पार्नतर्फ ध्यान दिनुपर्ने तर्क अघि सारेको छ।
बहुचर्चित भिजिट भिसा प्रकरणमा प्रधानमन्त्रीकै सचिवालय संलग्न भएको अडियो र भ्रमण टोलीको सङ्ख्यामा देखियो अनियमितता सम्बन्धी सूचनाले मानव तस्कर समूह कतै उच्च राजनीतिक संरक्षणमा त छैन भन्ने जनचिन्ता र आशंकालाई सरकारले स्पष्ट जवाब दिनुपर्छ। यी सबै घटनामा सरकार र संसदले सत्य उजागर गर्ने साहस देखाएन भने संस्थागत लोकतन्त्र, सुशासन र न्यायको अन्त्यतिर मुलुक उन्मुख हुनेछ। यस सम्बन्धमा म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीको सचिवालयले सांसद गौतमको आरोपप्रति प्रतिवाद गर्दै स्पेन भ्रमणमा सहभागीहरूको नामावली सार्वजनिक गरेको छ। प्रधानमन्त्री ओलीको सचिवालयले सहभागी सबै व्यक्ति कानुनी प्रक्रिया पूरा गरेर फर्किएको दावी गरेको छ। प्रधानमन्त्रीको सचिवालयले स्पेन भ्रमणमा गएका मध्ये को फर्किएको छैनन् भनेर प्रमाणित गर्न समेत सोविता गौतमलाई चुनौती दिएको छ।